सूर्यको पूजा गरेर मनाइने पर्वहरूमध्ये छठ महत्त्वपूर्ण पर्व हो। कार्तिक शुक्ल पक्ष षष्ठी तिथिमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजा गरिने भएकाले यही षष्ठी शब्द रूपान्तरण हुँदै छठी, छठ र छैठ हुन गएको बताइन्छ। यो पर्व विशेष गरी महिलाले मनाउने भएकाले पुरुषको भूमिका महत्त्वपूर्ण र सहयोगीको मात्र हुन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन मनाइने पर्वमा व्रतालुहरू निरन्तर 36 घण्टासम्म निर्जल उपवास बस्दछन्। यो पर्वको महत्त्वपूर्ण दिन तेस्रो दिन हो। यस दिन ठकुवा, भुसुवा, पुरी, कचवनिया, कसार आदि प्रसादका रूपमा पकाइन्छ। अन्य प्रसादहरूमा केरा, नरिवल, भोगटे, स्याउ, उखु, मुला, बेसार, अदुवा, सकरकन्द सहित विभिन्न प्रकारको सामग्री तयार गरिन्छ। त्यही दिन साँझ प्रसादलाई नयाँ कोनिया, सुप तथा ढाकीमा राखेर जलाशयमा व्रतालुहरू जम्मा हुन्छन्। यस दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर सूर्यको पूजा गरिन्छ। यसै दिन व्रती भक्तजनहरू जलाशय किनारमा प्रसादको सुरक्षाका लागि छठ माताको पूजाआजा गरी गीत गाउँदै जागराम बस्दछन्। यसको भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा छठ सम्पन्न हुन्छ। व्यावहारिक रूपमा अत्यन्त कठिन पूजा मानिने छठ पूजाको सुरुवात पाटलिपुत्र हालको भारत पटना भन्ने ठाउँबाट मगध राजाको शासनकाल 1300 देखि 1500 बीचमा भएको मानिन्छ। विशेष गरी भारतको बिहार तथा नेपालको तराई क्षेत्रमा मनाइने यो पर्व अहिले आएर अन्य ठाउँमा पनि मनाउन थालिएको छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्मरोग लाग्दैन भन्ने धार्मिक विश्वास समेत छ।
यो चाहिँ सम्पूर्ण मानव जातिलाई ऐक्यबद्ध गर्ने एउटा चाहिँ छठ पर्वलाई पनि हामी भन्न सक्छौँ, सूर्य पूजाको परम्पराले भन्न सक्छौँ। यसमा कसैको आपत्ति हुन सक्दैन। र हामी कहाँ पनि योभन्दा बढी त्यो चाहिँ समावेशात्मक पर्वको कल्पना हामीले गर्न सक्दैनौँ, किनभनेदेखि यो नै एउटा पर्व हो जसले कृषिजन्य उत्पादलाई प्रोत्साहित गर्दछ र यस बेलामा जति पनि कृषिजन्य उत्पादहरू हुन्छन् ती सबैको प्रयोग हामीले गर्छौँ। यसमा अदुवा इत्यादिको जुन प्रयोग गरिन्छ, उखुको जुन प्रयोग गरिन्छ, त्यो मौसममा आएको परिवर्तन हुनाले गरिन्छ।
यो पर्वको सुरुवातका बारे विभिन्न किंवदन्तीहरू पनि छन्। सूर्य पुराणमा कार्तिक शुक्ल षष्ठीका दिन सर्वप्रथम अत्रि मुनिकी पत्नी सती अनुसुयाले समृद्ध र दाम्पत्य प्रेमप्रति श्रद्धा प्रकट गर्न षष्ठी व्रत गरेकी थिइन्। अर्को धार्मिक मान्यता अनुसार द्वापार युगमा पाण्डवहरू अज्ञातवासमा रहँदा द्रौपदीले अज्ञातवासको सफलताका लागि सूर्य देवताको आराधना गर्दै षष्ठी व्रत बसेकी थिइन्। यही षष्ठी शब्द रूपान्तर हुँदै छठी, छठ र छैठ हुन गएको बताइन्छ। तराईमा मात्र सीमित यो पर्व बिस्तारै बिस्तारै अन्य क्षेत्रमा पनि मनाउन थालिएको छ। छठ पर्वको एउटा विशेषता के रहेको छ भने यो पर्वमा प्रयोग गरिने सम्पूर्ण सामग्रीहरू नयाँ हुनुपर्दछ। यस पर्वमा शुद्धता र पवित्रतामा विशेष चनाखो हुनुपर्दछ।
यो समान रूपमा सबैले गर्ने पर्व हो। यस्तो अवस्थामा यदि यस किसिमको अलि विभेद व्यवस्थापन भयो भने अरू पक्षले गर्ने अलिक अप्ठ्यारो हुन्छ। त्यसैले यो आस्थाको नितान्त आस्थाको पर्व भएको हुनाले र सबैको आस्था वर्तमान रहून् र त्यो सबैले यो सुन्दर सुभग फलदायी सूर्य परम्परालाई, छठ परम्पराको पूजा परम्परालाई अङ्गीकार गरिरहोस्। त्यसको लागि यो आधुनिकताको नाममा फेसन र आडम्बर गर्ने प्रवृत्तिलाई तत्काल रोक्नु।
वर्षको दुईपल्ट मनाइने गर्मीमा मनाइने छठलाई चैती छठ भनिन्छ भने जाडोमा मनाउने छठलाई कार्तिक छठ भनिन्छ। कार्तिकमा मनाइने छठ चैतमा मनाइने छठ भन्दा बढी लोकप्रिय रहेको छ। बिना भेदभाव सबै जात जाति पोखरी, नदी र जलाशय किनारमा जम्मा भई एकैसाथ सूर्यको पूजा आजा गर्ने परम्परा रहेको यो पर्व साम्प्रदायिक सद्भाव, धार्मिक सहिष्णुता र मेलमिलापको सङ्गम पनि बन्न पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहका साथमा धनुषाबाट पुरन शाहको रिपोर्ट।